छ खोर प्याकाइ
हेर न, डढाउनु छ अहिले लास्टमा।
खोर उकिएन रहेछ। दामी पाएको छ है यो चाहिँ। ल त आजको अपरेसन सुरु भइसकेको छ यहाँ अब चाहिँ।
अर्को पत्रा छ त हौ।
यस्तो बिमारी नआएको थुप्रै भएको थियो नि त आइसुका, निकै हात बसिसक्यो नि त अब।
यो खालको बिमारी आएको थिएन नि, फर्स्ट हो। डक्टर पास गरेर चाहिँ फर्स्ट हो यो अपरेसन। म उठ्दा अघि रनिङ गरेर सुतिरहेको हुन्थ्यो नि।
मदिरा सेवन चाहिँ एकदम बन्द, कट मात्रै। ल यसरी सेकुवा रेडी भयो। अब यसलाई चाहिँ लगेर पर थानमा चढाउनु पर्छ है। लौ त यहाँनिर अब कर्ची मर्ची यो रक्ती लगाएको रेडी भइसकेको छ। यसलाई साथ दिने चाहिँ यहाँनिर मजाले फुलिरहेको छ सयपत्री फुल ढकमक्क। र आजको मौसम चाहिँ यस्तो छ, मजाले दिन गइरहेको छ। नमस्ते, स्वागत छ तपाईँहरूलाई दार्जिलिङ गोपाल युट्युब च्यानलमा। र आजको भिडियो चाहिँ आज चाहिँ काक तिहार है। काक तिहारको दिन दिनदिनै मान्छेहरूले काक तिहारहरू यस्तो पर्वहरू पनि मनाउनै छोड्दै जाँदैछ। र आज चाहिँ हाम्रो विशेष काम चाहिँ यहाँनिर मामाकोमा सुँगुर काटिँदैछ र के कस्तो गर्दैछ साथीभाइहरूले हेरौँ, त्यसको भिडियो चाहिँ तपाईँहरूलाई म प्रस्तुत गरिरहेको छु है त। र त्यो बर्खामा चाहिँ यहाँनिर डरलाग्दो पहिरो गएको थियो र यहाँनिर चाहिँ अहिले एउटा एनजिओद्वारा चाहिँ यो निर्माण गरिएको छ है। यो बग्ने माटोलाई चाहिँ यसरी मजाले बाँसको प्रोटेक्सन वाल दिएर चाहिँ मजाले अहिले यो बग्दै गरेको कमेरे माटो चाहिँ छ्याप्पै रोकिएको छ है। यस्तो छ। र सम्पूर्णलाई तिहारको पनि अग्रिम शुभकामना सम्पूर्णलाई है। र म जाँदैछु अब मामाकोमा, हेरौँ के कस्तो छ है त त्यहाँको गतिविधि। हाम्रो किराँतहरूको चाहिँ चाडपर्व सुरु भयो, दिवाली सुरु भयो। यस्तो छ बिहानको मर्निङ वक चाहिँ आजको फेरि।
मर्निङ।
यहाँ किराँत केटाहरू बिहानदेखिको खटिरहेको छ। यस्तो छ, अपरेसन हुनु आँटेको छ अब। पहिला यसको स्किन सर्जरी गरेपछि मात्रै त्यहाँबाट चाहिँ यस्तो छ। यता गऱ्यो उता गऱ्यो, लास्टमा त पशु प्राणीको नै बिजोग चाहिँ हुन्छ।
लास्टमा चाहिँ
के गर्नु अब, उहिलेदेखिको चलिआएको परम्परा यस्तो छ। खोर प्याकाइ
हेर न, डढाउनु छ अहिले लास्टमा।
खोर उकिएन रहेछ। दामी पाएको छ है यो चाहिँ।
यो चाहिँ राम्रोसँग पाक्यो।
यसरी निकाल्नुपर्छ हो, नङदेखिको लिएर
यो खोर्सी भाइ
सबै हेर्दै गर्नुहोस्। अगाडिको भिडियो तपाईँहरूलाई एकदम हुन्छ। पार्लर चाहिँ यस्तो हुन्छ।
पार्लर।
सुँगुरको पार्लर चाहिँ यस्तो हुन्छ, लास्टको अन्तिम। मेन पार्लरको
एमडी।
एमडी चाहिँ यता हुनुहुन्छ।
कताबाट हेर्नु हौ?
यस्तो छ।
उयो
त
कान्न भयो।
कान पार्लर।
कानको अलग्गै छ फेरि, यता डक्टर हो।
त्यसको छेउको पनि खोर्की भाइ उयो।
ए हेर्नुहोस् त,
पार्लर
पार्लर कानको डिपार्टको अलग्गै छ, यता चाहिँ नेल हो नङको।
अघि उखुलेको देख्नुभयो होला।
त्यो बोतलले रबिन बोतलले
कुन चाहिँ बोतल? ल यता चाहिँ अल ओभर हो, यता चाहिँ सबै बडी सबै चेक गर्थ्यो त।
थाहा नि बत्तीले ए बत्तीले अरे फुल्टीले भाइ
यो कुकुरले खान्थ्यौ, यसरी खान्छ नि।
यता चाहिँ स्किनको,
खायो भने त कहाँ यति खायो भने त भइगयो त।
चामडा खान्छ नि ऊ त्यस्तो गिल्लो,
यता अहिले चाहिँ स्किन डक्टर आउनु भएको छ फेरि।
ए पर्दैन ब्लेड।
ब्लेड पर्दैन रहेछ, हेड भनेको त हेडै हो नि त।
ए गइगयो नि।
तर मजाले उदाउनु पर्छ।
यस्तो छ है।
अब बिलेटो चेपचाप कहाँ खान्छ, अलिक कम्ती मगाउनु।
ल त अब
कम्ती छिटो काट्छ
बटार्नु तब जान्छ, बटार्नुपर्छ।
नङको डक्टरले
यसले ट्याक ट्याक ट्याक। राम्रो भएको छैन होला हौ त्यो।
भर्खर यहाँ प्र्याक्टिसमै छ, अलिक भएको छैन।
आठानेको
हाम्रो किराँतहरूको चाहिँ पहिला सुँगुर काट्दा चाहिँ यसरी गर्नुपर्छ है। यो थान थापना बनाउनु पऱ्यो, यस्तो सबै चढाउनु पऱ्यो।
फान्ता बनाई चोङ्गेहरू यो
वास्तवमा भन्नुपर्दा चाहिँ एउटा प्राकृतिकलाई चाहिँ पुजेको होइन।
आज काग
यहाँनिर खोलाको माछा चाहिन्छ यसरी,
आवादिन माउनीको चाका योही
अन्डादेखिको लिएर सबै मौरीको चाकादेखिको लिएर यस्तो है, फलफुलहरू
धुपधार चढेको।
यस्तो छ। ल त अब यो सुँगुरलाई चिरफार गर्नुभन्दा अगाडि चाहिँ त्यसको सबै जगरहरू निकालेपछि चाहिँ यो खरानी र यो बेसार चाहिँ के भन्छ पानी लाउँदा चाहिँ यस प्रकारको रङ आउँछ है। यो लगाएर चाहिँ मजाले दल्नुपर्छ। यसको पनि एउटा साइन्टिफिक के भन्छ नि उयो छ, रिजन छ है। त्यो चाहिँ किन भन्दा चाहिँ त्यो जति पनि बाहिर छालामा चाहिँ रोगहरू कतिवटा कीटाणुहरू बसेको हुन्छ, त्यसलाई मार्नुलाई चाहिँ खास चाहिँ लगाइएको हो। तर आजकल चाहिँ कलरको लागि लगाएको भन्छ। वास्तवमा चाहिँ खासमा चाहिँ त्यो हो। उहिलेको मान्छे पनि डेन्जरै हो, हरेक कुराको एउटा न एउटा उयो चाहिँ छ। यस्तो गर्नुपर्छ हो, मजाको कलर बनिन्छ, यसले कलर पनि बनिन्छ, प्लस त्यसको यसले राम्रो काम पनि गर्छ। ल अब यो कलर अघि बनाएको यसमा दलिँदैछ
एकछिन होइन कि लाउने
धोइरहेकोमा त गरौँ न फाइनलमा गरेर।
होइन, त्यो लाएर धुन्छ होइन त लास्टमा।
यो लगाएर पखाल्नुपर्छ नि त।
यस्तो कलर आउँछ अहिले बनाएको चाहिँ हो है, मजाको। मेरोमा साबुन त लाउनु बाँकी नै छ।
यसो हात मसार्न के हुँदैन छुनु।
कहाँ मैला हुन्छ नि त हात।
हाँस्दैछ।
यो ब्लेड अलिक राम्रो रहेछ हौ, यो खप्दैछ।
भुट्टे
अन्तिममा अब यो मुख
होइन के पो खेलिरहन्छ
दाँतको सफा हेर्नु त ठिकै छ होइन।
लैजाउँ होइन
एकदम
ल अब लानु पऱ्यो यसलाई अपरेसन थिएटरमा।
के खेलिरहँदैछ यिनीहरू? दामी भयो नि हौ।
जिब्रो हाले भित्र
ल उता
अपरेसन थिएटरमा लैजाउँ त।
यहाँ पो अर्को अप्ठ्यारो छ।
फोन चाहिँ बिस्तारै बिस्तारै क्रिप बनाउँछ फेरि।
फोन छ है साथी यहाँनिर। बोकौँ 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 गुरुङ बिचमा। ल सर
अपरेसन थिएटरमा आइहाल्छ।
अब चाहिँ अपरेसन थिएटरमा आइसकेको छ। यस्तो छ। ल त आजको अपरेसन सुरु भइसकेको छ यहाँ। अब चाहिँ
कोरियाको डक्टर देखाउनु
यता कोरियाबाट आएको
स्पेसलिस्ट।
हेल्पर मात्रै हो नि तर उता फुल उयो चाहिँ पाएको छैन उसले अहिले।
सेकेन्ड सर्जन हौ, यता फर्स्ट सर्जन यता छ।
दुई भाइ चाहिँ
हामी त हेल्पर मात्रै हो, वार्ड बोय मात्रै हो।
यहीँ पस्ने।
इन्चार्ज खस्ने अरे। यस्तो आउँदो रहेछ नि त है बोकेको।
ट्याप ट्याप हिर्काएर तान्नुपर्छ नि त्यो त।
ए अझै यसको त अर्को पत्रा छ त हौ।
यस्तो बिमारी नआएको थुप्रै भएको थियो नि त आइसुका, निकै हात बसिसक्यो नि त अब।
यो खालको बिमारी आएको थिएन नि, फर्स्ट हो।
डक्टर पास गरेर चाहिँ फर्स्ट हो यो अपरेसन।
नभए चाहिँ सजिलै खाएको पनि आउँथ्यो।
न त अर्को बिमारीको त सजिलै आउँछ,
यसको त भने त चार्ज पनि निकै महँगै होला।
दमकम भएकै छ।
हेल्परै अन्त हेरिहाल्नु पर्छ।
हेल्परकै चार्ज कडा छ। हेल्परले के भन्छ त्यही हो। अब
यस्तो रहेछ नि त।
उँभो लाग्नु र उँधो लाग्नु हेल्परबाटै छ। अब हेल्परले छोड्नु हुँदैन भन्यो भने त अब मेरो केही लागेन,
दाम काममा घटबड।
घरबाट छोडिदिउँ आफन्तमा भन्यो भने चाहिँ
ल हौ, अब रोग चाहिँ के निक्लिने हो?
के रोग निस्किने हो।
ए
यसरी पो आउँदो रहेछ है।
काँडा त यो पो रहेछ त।
त्यसरी त निकाल्छ त, जाँड पारेर ट्याट्ट निकाल्छ।
यसो गर्दा चाहिँ मासु मिलाउनेलाई सजिलो हुन्छ नि।
यो चाहिँ आजकल चाहिँ अब
लामटाले साह्रै डिस्टर्ब गर्छ है।
आजकल चाहिँ यस्तो अपरेसन चाहिँ धेरै कम्तीमा देख्न पाइन्छ।
साँच्चै निलो निलो भएको जस्तो देख्दो रहेछ त।
बक्स भन्छ चाहिँ
यो चाहिँ बक्सा खालको खोल्ने सजिलो नि
यो चाहिँ कटिङ, यो त कटिङै महँगो होला नि त होइन चुका?
महँगो महँगो यसको छुरी नै अर्कै लाग्छ। एउटा एउटा पार्ट्स पार्ट्सको छुरी अर्को अर्कै हुन्छ नि।
ए हो, आजकल त्यति पाराले हुँदैन थियो है।
अहिलेकोलाई ट्रेनिङ दिँदैछु। कहाँबाट पानी पस्यो यो?
मुखबाट पसेको ल, घाँस चेपिरहेको थियो नि त।
ए त
नगर्नु यो त।
मुटुमा बेसी पानी खुन पसेछ हौ क्या हौ,
च्वास मात्रै गरेँ कि
बिमार त।
कराएन पनि है।
गोली लगाएछ नि।
यसको बिमार चाहिँ अस्ति एक हप्ता भयो, टोइलेट डोडमै टोइलेट गर्नु थालेको थियो। त्यसमै छ
खासै के हुँदा चाहिँ त्यस्तो हुन्छ?
यसको। अब हेरौँ
दिमाग बिग्रेको अब यसको अलिक सानोमै सिकाएको, सिकाउनु त होइन,
अझै। अब यसको
टाउको अपरेसन भएपछि मात्रै होला।
टाउको अपरेसनमा पनि थाहा पाउँछ है।
टाउको अपरेसन यसको भित्रको नसाबाटै चाल पाउँछ।
हेल्परहरूले राम्रो हेरौँ है, त्यहाँ सिकौँ। यो नयाँ बिमार आएको रहेछ नि त, यस्तो त घरिघरि आउँदैन।
यो त चिज
जीवन दाजु।
म उठ्दा अघि रनिङ गरेर सुतिरहेको हुन्थ्यो नि।
मासु टाइट है,
एकदम राम्रो,
बोसो घटेको भनेपछि अलिक महँगै छ।
मभन्दा फुर्ती नि,
पुरा एक्सर्साइज गर्थ्यो है।
पुरा एक्सर्साइज गर्थ्यो, डाइट यसको थियो,
नराम्रो नखाने यो होइन।
नखाने, एक साले दाम्चा खान्थ्यो, त्यो दुई साले छिप्पेको खान्थेन,
एक साइड दामचा मात्रै खान्थ्यो,
एक साले दाम्चा
नराम्रो खान्थेन।
एकदम भिआइपी।
भाङ्गो गयो रहेछ नसानो।
धुम्रपान केही गर्थेन।
गर्थेन कटमा
मदिरा सेवन चाहिँ एकदम बन्द, कट मात्रै।
कटमा
कोदो खोला थियो है।
कट त जेको
ए
उता डक्टरले खाइसकेको त्यो छोक्रा मात्रै, कट मात्रै हेर्नु चाहिँ होइन।
हेल्परले खाएको चाहिँ होला कट।
त्यो चाहिँ रुचाउँथ्यो।
डोको डोको थाप्नु होइन डाइरेक्ट लगाउँ त बिर्खे दाजु, त्यो खुट्टा नपक्रे पनि हुन्छ,
डोको
त्यस्तो स्वास्थ्य मान्छे यस्तो भइगयो है।
त्यही त रुनु कि हाँस्नु बनाउँदैछ।
भरै पर्दैन नि त यो चिप्लेको।
ल
यो फोड्नु पऱ्यो नि।
त्यहाँ के छ काटिन्छ त्यो।
सेकेन्ड सर्जर चङ्को है। हतियारहरू कता कता छ कि कटमै मात्रै ध्यान छ? लु
बिर्खेको
एउटा त सक्सेस भयो।
आज त पोस्टमर्टम पनि अब आन्ध्राको चाहिँ उता स्पेसलिस्टले हेर्छ नि, के के खाएको थियो हिजो, के खाएर सुतेको थियो होइन।
पोस्टमर्टम अरे।
त्यसबाट मात्रै बिमार छुट्टिने।
2 वर्षको दाम्चा खान्थेन अनि कस्तो छ अब।
नभए जसो कहाँ हौ, बिर्खेर लगेर बेचेर खाउँछ बिचरा। हुनु परोस् न, के त्यसै लाग्छ।
त्यो सिल बनाएन, त्यो सिलको यसको दाहिने दाहिनेको खुट्टा अनि यो लाम्टा
दाहिनेपट्टि मात्रै होइन सबै।
खास रोग त त्यहाँबाट पत्ता लाग्छ त।
दाहिने र देब्रेको
ल त त्यो चाहिँ गरौँ पहिला।
कानपुर दाहिने बायाँ दाहिने बायाँ पारेर हुने न जोडा कानपुर कानपुर कानपुर
अब पोस्टमर्टमको अन्तिम अन्तिम भाग आइसकेको छौँ। के निक्लिने हो रिपोर्ट चाहिँ अहिले लास्टमा बताउनुहुन्छ हाम्रो डक्टरले।
लाग्ने हतियार छैन कि।
लास्ट जोखाना चाहिँ नुन खोर्सानी कतिको लाग्यो त्यस त्यो आउँछ।
अहिले अन्तिममा बताउनु हुँदैछ होइन डक्टरले।
अचार त्यो मात्रै हो।
यसलाई त यस्तो छ।
डाक्टर डाङ्ग्रीले चाहिँ उहाँको जोखाना चाहिँ बताउनुहुन्छ।
ए डाक्टरको नाम चाहिँ डाङ्ग्री।
डाङ्ग्री
अन्तिममा होला लास्टमा होइन।
लास्टमा फ्रिजमा पसेपछि
यसलाई त पाइल्स पनि थियो क्या हो
हिर्काउँदा याद गर।
हाँचुका। पाइल्स पनि देखिँदैछ त।
सुगरको दबाई खाएको 2 महिना भएको थियो।
ए भाँडाको पनि भएको
त्यहाँ पकाउनेमा
उता उता बस्न त।
र यसरी मारे पश्चात चाहिँ अब यसरी सबै सम्पूर्ण भागको चाहिँ सानो सानो चोइटा चाहिँ यसरी सिलमा उनेर यसरी पोलेर पर थानमा चढाउनु पर्छ।
दाहिने दाहिने देब्रे बायाँ।
दाहिने देब्रे सबै हाम्रो माइलो भाइले पोल्दै रहेछ। यस्तो छ है विधिको विधान चाहिँ। ल यसरी सेकुवा रेडी भयो। अब यसलाई चाहिँ लगेर पर थानमा चढाउनु पर्छ है। ल चल, ल्याएको सेकुवा सबै यहाँनिर फलफुल सबै चढाएर चाहिँ यहाँ अनुमति माग्नु हुँदैछ।
तिमीलाई
अब तपाईँले सृष्टि गर्नुभएको, तपाईँले नै सबै जगत बगरको धनी, खोला नालाको तपाईँ नै हुनुहुन्छ धनी भनेर चाहिँ तपाईँको जुठो कुरो चाहिँ लिँदैछौँ है भनेर चाहिँ यहाँनिर हाम्रो
पक्का गरिदिनु सुकमा परमेश्वर तिमीलाई तिमीलाई शुभ दिन शुभ बार पारेर शुभ महिना पारेर तिमीलाई सबै
बाङ्गाले चाहिँ यहाँनिर
सुखमा
अनुमति माग्नु हुँदैछ। यस्तो छ
पक्का गरिदिनु
मेलो मेसो चाहिँ।
लिइदिनुपर्छ दिनुपर्छ परमेश्वर सबै अन्नपानीको
त।
सबै कुरामा रक्षा गरी क्षमा गर्नुपर्छ परमेश्वर। त्यही सबै कुरामा तिमीले रक्षा गर्नुपर्छ। तिमीलाई सबै कुरा तिमीलाई दियो कलश गरेर तिमीलाई सुखमा गरेर तिमीलाई दाइजो माया सबै दान पुर गरेर परमेश्वर तिमीलाई अझ।
चढाइँदैछ। लौ त यहाँनिर अब कर्ची मर्ची यो रक्ती लगाएको रेडी भइसकेको छ। यसलाई साथ दिने चाहिँ यहाँनिर तोङ्बा रेडी भइसकेको छ है साथी हो। अब चाहिँ पक्का तिहार लागेकै रहेछ है। यस्तै छ है गाउँघरको हालखबर चाहिँ। लौ त आजको कार्यक्रम पनि यसरी समाप्त भयो। अब चाहिँ सबैको घर घरमा पुग्छ है यो चाहिँ। सुरु भयो। यस्तो छ।
दैलो खोलिदिनु त।
दुई बाटो पनि छैन।
के निस्क्यो आजको खास बिमार चाहिँ?
यो यसको बिमार चाहिँ अहिले अब पाकिसकेपछि यसको जोखन आउँछ,
यो चाहिँ पाक्नु पर्ने।
अझ पाक्नुपर्छ, त्यसबाट मात्रै आउँछ जोखन। के बिमारले गएछ, कस्तो बिमार, अहिले पाकेर प्रिजमा आएपछि मात्रै त्यसको बिमार चाहिँ फुटिन्छ।
ए अरे भनेपछि दर्शकबिनले अझै पर्खिनु पऱ्यो एकछिन चाहिँ।
पर्खिनु पर्यो महानुभावहरूलाई यसो बस्ने ठाउँहरू।
ल है साथी हो, यस्तै छ है हाँसी मजाक चाहिँ यो तिहारको अब सुरु भएको छ। र त आजको भिडियो चाहिँ यति थियो। सबैलाई ह्याप्पी दीपावली भन्दै आजको भिडियोलाई चाहिँ समाप्त गर्न चाहन्छु। Bye bye.